दर्शकवृन्द, कोहलपुर नगरपालिका वडा नम्बर 11 खुलामन छेउको पुरानो बस पार्कतर्फ मोडिने सडक भर्खरै कालोपत्रे गरिएको थियो। तर अवस्था अहिले यस्तो छ, सडक चिरा चिरा परेको छ, कतै माटो खुलेको छ र कतै कालोपत्रे उखेलिएको छ। विकासका नाममा भइरहेका यस्ता कच्चा कामले नगरको छवि मात्र होइन, जनताको विश्वास समेत कमजोर बनाइरहेको छ। एक वर्ष पनि नटिक्ने सडक, त्यो पनि मुख्य मार्गमा, के यस्तो लापरवाहीलाई विकास भन्न सकिन्छ? स्थानीयवासीहरू आक्रोशित छन्, भन्छन् सडक बनाउँदा गुणस्तरहीन सामग्री प्रयोग गरिएको थियो। न त भरपर्दो निगरानी, न त मापदण्ड अनुसारको काम। पानी पर्दा चिप्लो, घाम लाग्दा धुलो। सडक जनतालाई सुविधा होइन, शास्तिको कारण बनेको छ। यो सडक एउटा सामान्य गल्ती होइन, बस पार्कको मुख्य टर्निङ हो, जहाँ हरेक दिन सयौं सवारीहरू ओहोरो दोहोरो गर्ने गर्दछन्। यस्तो संवेदनशील ठाउँको सडक निर्माणमा लापरवाही हुनु नगर प्रशासनको प्रत्यक्ष कमजोरी हो। प्रश्न उठ्छ, यो काम कसले हेर्यो, कसले पास गर्यो अनि किन जिम्मेवार कसैले लिएको छैन? अब ढिला गर्नु हुँदैन। नगरपालिकाले तुरुन्त अनुगमन गरोस्, दोषीलाई कारबाही होस् र सडकको मर्मत तत्काल सुरु होस्। जनताको कर, जनताको अधिकार, जनताको सुरक्षा यात्रा सुनिश्चित गर्नुपर्छ। कोहलपुर बनाउँदै जानुपर्छ, बिगार्दै होइन। हस्त, धन्यवाद।